विस्तारपूर्वक मधेसको र देशको स्थितिबारे बताइसकेको हुनाले प्रश्नको उत्तर त त्यहीँ गइसकेकै जस्तो लाग्छ। त्यसो भएर तपाईँ पहिलो कुरा त म पत्रकार साथीहरू तपाईँहरूको सक्रियताको लागि, वीरगञ्जमाबाट तपाईँहरूले खेलेको भूमिकाको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले त्यस्तो राजनीतिक परिस्थिति छ र समृद्धि छ, हामी तपाईँहरूको सहयोगको निम्ति पनि अपेक्षा अभियान अन्तर्गत हामीले विभिन्न जिल्लामा जाँदा पनि पत्रकारसँग नै हामीले संवाद गर्दै हिँडेका छौँ। उहाँहरूका कुरा पनि तपाईँहरूका कुरा पनि। त्यसकारण अब तपाईँहरूबाट पनि देशको यो राजनीतिक अन्यलको स्थिति अन्त्य गर्ने, सुशासन कायम गर्ने, सामाजिक न्याय र हिसाबले तपाईँहरूको सहयोग अपेक्षित छ। मैले अघि एउटा कुरा भन्न छुटाएको थिएँ, अहिले तपाईँहरूसँगको यो भेटघाट धेरै ठुलो सङ्घर्ष बहसपछि सदनमा पुर्याइएको र त्यो अब संशोधनसहित पारित गर्ने प्रक्रियामा छ भने, तर यहाँ प्रश्न अघि उठेको थियो उच्च शिक्षाको बारेमा पनि। हाम्रो पार्टीको तर्फबाट चाहिँ सहयोद्धा कमरेड गिरिराज मणि पोखरेल शिक्षा मन्त्री भएको बेलामा उच्च शिक्षा आयोग बनेको थियो। उच्च शिक्षा आयोगले धेरै ठुलो अध्ययन, बहस, अनुसन्धानपछि एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदन शिक्षा मन्त्री गिरिराज मणि पोखरेल समेतको टिमले प्रधानमन्त्रीलाई बुझाएको थियो कार्यान्वयनमा लैजानको लागि। तर त्यति बेला प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो र उहाँले त्यो प्रतिवेदन कार्यान्वयनको त कुरै छोडौँ, सार्वजनिक गर्न पनि तयार हुनु भएन र नेपाली जनतालाई थाहा पनि भएन उच्च शिक्षासँग सम्बन्धित आयोगको प्रतिवेदनमा के छ भन्ने कुरा। अब म प्रधानमन्त्री भएपछि मैले तात्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई यो धेरै मेहनत गरेर तयार पारिएको प्रतिवेदन हो, उच्च शिक्षामा सुधारका निम्ति यो प्रतिवेदन एउटा माइलस्टोन हुन सक्छ भन्ने मेरो विश्वास छ। फेरि त्यो खोजियो, प्रधानमन्त्रीले कहाँ लगेर राख्नुभयो मैले भेट्दै भेटिनँ। अनि मैले गिरिजीलाई नै भनेर लौ न त्यो प्रतिवेदनको एक प्रति मलाई उपलब्ध गराइदिन पर्यो भनेपछि उहाँले उपलब्ध गराउनु भयो र अनि त्यो प्रतिवेदन मैले सुमना श्रेष्ठलाई दिएपछि उहाँले त्यसलाई अध्ययन गरेर यो त धेरै राम्रो रहेछ, यसले त उच्च शिक्षाका धेरै समस्या हल गर्छ भनेर लागू गर्न थाल्नुभयो। त्यही बिन्दुबाट चाहिँ वास्तवमा केपीजी र सुमनाको शिक्षा मन्त्रीको निकै ठुलो अन्तर्विरोध पनि पर्यो। अहिले पनि अब अहिले त फेरि केपीजी प्रधानमन्त्री हुनुभयो, त्यस कारण त्यो प्रतिवेदन त्यत्तिकै चाहिँ लथालिङ्ग। मैले यति कुरा तपाईँहरूको अगाडि शिक्षाबारे के भइराखेको छ भन्ने सन्दर्भमा अब म
अध्यक्षज्यू, अघि अब यहाँले हल्का हल्का इसारा गर्नुभयो, केही परिवर्तन हुनेछ छिट्टै भनेर। म
बढी भन्दिनँ, प्लिज पत्रकार साथीहरू नसोधिदिनुहोस्, यसले बिग्रिन्छ झन्। तपाईँहरूले देख्नुहुन्छ, देखेपछि थाहा पाउनुहुन्छ। ल भयो, अहिले मलाई नलगाउनुहोस्,
प्रचण्डको नजरमा ओली सरकारको कार्यकाल कस्तो छ?
नराम्रो छ नि। उहाँहरूको काम भनेको भ्रष्टाचारीलाई बचाउने मात्रै छ, बेथिति गर्ने मात्रै छ। राम्रो काम गर्नेहरूलाई सताउने, ह्युमिलेट गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने नै केपीजीको सरकारको काम हो। त्यो कुरा तपाईँ चाहिँ कुलमानको कुराबाट सजिलै बुझ्न सक्नुहुन्छ। अनि लेखा आयोग, लेखा समितिको सभापति माओवादी हुनुपर्ने, प्रमुख प्रतिपक्षले पाउनुपर्ने, त्यो दिनुहुन्न। लेखा समितिको सभापतिलाई कति ठुल्ठुला आरोप लागेका छन् तपाईँहरूलाई थाहा छ। उहाँलाई चोख्याउनको लागि फेरि प्रधानमन्त्रीले पुरै तागत लगाउनुहुन्छ। त्यसकारण उहाँको काम भ्रष्टाचारी बचाउने, बेथिति बढाउने, अराजकता बढाउने नै भएको छ। Thank you है, सकौँ अहिले। प्रमाणित गरेर देखाइदिनुहोस् को रहेछ, हामी चिन्न चाहन्छौँ। यो बिल्कुल बिल्कुल गलत कुरा हो त्यो माओवादीको भन्ने। कोही अपराधी त्यसमा संलग्न छ भने त्यो माओवादी हुन सक्दैन। प्रमाणित गरेर दिए भने मैले त सेरा दरबार भनेर निकै ठुलो हो हल्ला गर्न खोजेँ, मैले सरकारलाई भनेको त तपाईँहरूले सुन्नुभयो नि प्रतिनिधि सभामै, सेरा दरबारको छानबिनबाट सुरु गर। तिमीहरूको सर्वोच्च अदालतले भनेअनुसार गिरिबन्धुको, ओम्नीको, वाइट बडीको गर्न तिमीहरूलाई अप्ठ्यारो हुन्छ किन तिमीहरू नै संलग्न छौ। सेरामा तिमीहरू संलग्न छैनौ, प्रचण्ड छ भन्ठाने छौ। यसैबाट अनुसन्धान थाल भनेर त मैले त्यहाँ अपिल गरेको छु प्रतिनिधि सभाको रोस्टमबाट। यसैबाट बुझ्नुहुन्छ माओवादी यस्ता काममा लाग्दैन। लाग्यो त्यो भने भ्रष्टाचारका विरुद्ध यत्रो युद्ध छेड्न पनि सक्दैन थियो।
अध्यक्ष, एउटा प्रश्न मेरो, हरेक राजनीतिक दल के अरू फरक प्रसङ्गमा यहाँले भन्नुभएको छ? दुईटा।
पहिलो कुरा। दोस्रो प्रश्न भन्छु, म प्रधानमन्त्री हुन्न। त्यो मलाई अहिले 84सम्म मैले जनतालाई प्रष्ट भनेको छु, म प्रधानमन्त्री अब हुन्न, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन। त्यही कारण यो भ्रम कसैलाई नरहोस्। तर केही न केही हुन्छ भन्ने विविध कारणले भनेको छु, तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोला, यो ठुलो कुरो नठान्नुहोस् यसलाई। अब अर्को कुरा तपाईँले भन्नुभयो सरकारमा हुँदा एउटा र अर्को सरकार बाहिर जाँदा अर्को भन्ने कुरा माओवादीलाई त्यो आरोप लाग्न सक्दैन, त्यो आरोप मेल खाँदैन। मैले यति भनिराखेँ बिहानदेखि कि सरकारमा हुँदा हामीले गरेको भ्रष्टाचारका विरुद्ध एउटा जेहाद नै छेडे हो हामीले। सरकारमा हुँदा, सरकार बाहिर आएपछि भने हो र भ्रष्टाचारका विरुद्ध लड्न पर्छ? सरकारबाट कारवाही गरेर देखायो भने त हामीले त एउटालाई मात्रै हो र। के ठुल्ठुला पार्टीका नेता, के ठुल्ठुला कर्मचारीका हाकिमहरू, के चाहिँ भूमाफियाहरू सबै त परे। सरकारमा हुँदा गरे यही होइन हामीले। मैले अहिले भने मिटर ब्याज पीडितको पक्षमा ऐन बनाउनेदेखि नागरिकता विहीन भएका युवाहरूको घाउमा मलमपट्टि लगाउने काम गऱ्यौँ सरकारमा हुँदा। हामीले आर्थिक विकासको निम्ति गति दिनुपर्छ भनेर काम गऱ्यौँ सरकारमा हुँदा। तर हामीले त्यो राम्रो काम गरे बापत हटाइयो हामीलाई सरकारबाट। कसले हटाए? भ्रष्टहरूले। त्यसो भएर हामी सरकार बाहिर पनि त्यही भनिरहेका छौँ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, सुशासन कायम गर्नै पर्छ, आर्थिक विकास गर्नै पर्छ भने हुनाले अरूहरूलाई त तपाईँले भने जस्तो होला, सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा। माओवादीलाई यो आरोप बिल्कुलै मेल खाँदैन कमरेड साथी। यो बुझ्नलाई thank you very much.
हस्, धन्यवाद, धन्यवाद।